कतिखेर त्यो राति भएको?
राति 12 बजीदेखि सुरु भएको छ।
तपाईँले कसरी थाहा पाउनुभयो?
हामीहरू त्यो गाडी यहाँ आएको र यहाँ उठाउला देखियो।
कतिवटा गाडी आएको थियो?
गाडी चाहिँ ठ्याक्कै भन्न सकिएन, लगभग 8-10 वटा गाडी हुँदो हो।
जेसिबी कतिवटा थिए, टिप्पर कति थिए?
जेसिबी 3वटा थियो अरे, अनि टिपर चाहिँ 8-10 वटा कतिवटा थियो, त्यो मलाई ठ्याक्कै थाहा भएन।
ए, अनि प्रहरीले भन्नु भएन?
प्रहरीले भन्यौँ तर प्रहरी 3 घन्टापछि मात्रै आएछ।
ए, अनि त्यो तपाईँले नियन्त्रण लिनु भएन गाडी?
हजुर, नियन्त्रणमा लियौँ।
गाडी नियन्त्रण कतिवटा लिनु?
त्यसपछि 3वटा गाडीलाई नियन्त्रणमा ल्याएको थियौँ। त्यसपछि अब हामी तिनीहरूसँग धेरै डिस्कसन पर्न लाग्यो। अनि हामीसँग अब त्यति अब मान्छेको पावर पनि त्यति पुगेन। त्यसपछि यिनीहरू गइहाले।
तपाईँहरू कति समात्नु भएन गाडी?
गाडी पक्रिरहेको थियौँ। त्यसपछि पनि उनलाई हामी उनको गाडी साथी हामी चाहिँ हावा खोल्नेतिर लागेनौँ, उनलाई चाहिँ अब मारकाट गर्नु पनि लागेनौँ, तर उनीहरूलाई रोकेका थियौँ। मैले नम्बर पनि राखेको छु।
कहाँनिर त्यो झिक्ला ग्राभेल उत्खनन गर्न लागेको?
यति नै।
यहीँनिर हो? ल भन्नुहोस्, के भयो?
पहिला सुरुमा 10 बजेतिर यो गाडीहरू आए है, जेसिबी पनि आयो, गाडी पनि आयो। अनि दाइले फोन गर्नुभएछ प्रशासनलाई। प्रशासनलाई फोन गर्ने बित्तिकै अब त्यतिखेरसम्म हामी चलमलाइरहेका थियौँ, यहाँ लगभग उठौँ भन्ने कुरा। किन भनेपछि अब काम गरेको थकाइ लागेको हुन्छ, सुतेका थियौँ हामीहरू। अब उठ्दा उठाउँदा अब ढिलै हुन्छ। त्यतिन्जेलसम्म उनीहरूले अब हामी यहाँनिर पुग्दाखेरि गाडी लगभग उनीहरू भागिसकेका थिए। भागिसकेपछि उनीहरू हामी गए भन्ने बेलामा फेरि पनि आउँछन् भनेर हामी कुरेर बस्यौँ है। कुरेर बसेपछि 12 बजीतिर, ठ्याक्कै 12 बजीतिर फेरि पनि आएछन्।
कतिवटा आएछन्?
त्यतिखेर दुईवटा जेसिबी, तिन ठो रह, पाँचवटा टिप्परहरू आएर अब भकाभक यहाँनिर उठाउन लाग्यो। यो पटक पटक भइसक्यो सर। हामीले उनीहरूलाई प्रशासनलाई फोन गरेको पनि धेरै पटक भइसक्यो। प्रशासनलाई फोन गर्यो, पहिला उनीहरू भाग्छन् अनि मात्रै प्रशासन आइपुग्छ यहाँनिर। प्रशासनको पनि एकदम लापरवाही छ। यो मैले यही मिडिया मार्फत भन्नै चाहन्छु। र हिजो उनीहरू हामीले त्यो गाडी रोक्दाखेरि एक त उनीहरू चोर हुन्, तैपनि हामीसँग अलि आदर्शका कुरा गर्न खोजे, दाइलाई पनि धम्काउन खोजेका हुन्।
को कुन मान्छे चाहिँ?
हामी नै मान्छे म चिन्दैन, मान्छे चिन्ने को छ?
मान्छे चिन्नुहुन्छ?
ए राजेश,
मान्छे को हुन् भन्नु?
त्यो मान्छेहरू त म चिन्दैन। के होइन, के होइन यहाँ हो।
हिजो रातिमा तपाईँहरूसँग आउने कुराकानी गर्ने, तपाईँसँग विवाद गर्ने मान्छे को हुन्?
हो, त्यो मैले त्यो उनीहरूलाई
रणदीप न्यौपाने, अनि लीलधर खड्का, अनि पछाडि गएर कविराम खड्का, अनि माथि गोलौरा के हो झग्गु, नाम चाहिँ झग्गु हो, जात चाहिँ मलाई थाहा भएन, घर कास्ट के हो भण्डारी।
भण्डारी
अनि उहाँहरूले अब कुरा गर्ने क्रममा अब उहाँहरूले आएर आज मात्रै होइन, आज राति मात्रै होइन, अगाडि पनि धेरैचोटि उहाँहरूलाई सूचना भइसकेको होइन, यो गाउँठाउँमा यस्तो छ, यहाँबाट नउठाइदिनुहोस्, क्षति भइराखेको छ भन्दा हामीले सुन्नु भएन। प्रशासनहरूको मान्छे पनि, पुलिस प्रशासन पनि स्वयं आएकै प्रत्यक्ष ठेकदार प्रशासन मैले देखेको छु, आएर ठेकदार पुलिस प्रशासनसँगै बसेर कुरा गरेका छन्। अब उहाँहरू पुलिस प्रशासनहरू तुलसीपुरतिर फर्किने अनि ठेकदारहरू राति राति लगाउने, यो चाहिँ अलि राम्रो भएन होइन। अब हजुरहरूले अब रपटी गाडी नम्बर त अब थाहा भएन मलाई।
गाडी नम्बर तपाईँलाई थाहा छ? गाडी नम्बर हिजो फोटो खिच्नु भएको छ राति?
दुईवटा गाडीको नम्बर भरि थाहा छ।
गाडी अब हिजो राति पक्रेको छौँ हामीले, पक्र्दाखेरि अब टिप्पर नमानेर अब मान्छे कुच्ने जस्तो गरेर अब भगाएर लगायो एउटा टिप्पर चाहिँ। अब बाँकी अब जबरजस्ती मान्छेहरू लिक मटेर रोकेको थियौँ, रोकेपछि अब ठेकदारहरू आएर अब अलिकति चर्को स्वरले बोलेर अब झगडै गर्ने जस्तो अवस्था ल्याउनु भयो होइन। अब यसरी झगडा गर्ने जस्तो अवस्था ल्याइसकेपछि भोलि गएर कसैलाई केही मानव क्षति केही भयो भनेपछि, केही नराम्रो दुर्घटना घट्यो भनेपछि प्रशासन जवाबदेही हुने कि स्थानीय प्रशासन जवाबदेही हुने? यो चाहिँ अब हामी जनताहरूको, अब हामी गाउँठाउँका जनताहरूले के निर्णय लियौँ भनेपछि पुलिस प्रशासनले यदि हेर्दैन, सरकारले हेर्दैन भनेपछि हामी गाउँ स्थानीय जनता आफै उत्रिनेछौँ, उत्रिसकेका छौँ। भोलि केही भयो भने जवाबदेही पुलिस प्रशासन हुन्छ या स्थानीय सरकार हुन्छ। त्यो यति भन्दै अब
गर्न पाउने व्यवस्था छ कि छैन, के छ?
यो त एकदम यो नियम विपरीत चाहिँ काम भएको चाहिँ छ। एउटा नगरपालिकाले टेन्डर निकालेको चाहिँ थियो, हाम्रो वडामा पनि चाहिँ टेन्डर निकालेको चाहिँ छ। यो हाम्रो चाहिँ गतिखोलाको पुलदेखि 500 मिटर दक्षिण एकजना अस्टिना निर्माण सेवा भन्नेले चाहिँ टेन्डर लिएको चाहिँ छ। त्यो पनि 300 मिटर टाढा, त्यो 300 मिटर चाहिँ उनको लम्बाइ चाहिँ छ, उसको चौडाइ 20 मिटरभित्रमा एक मिटर गहिराइमा मात्रै उठाउन पाउने उसको अधिकार चाहिँ छ। यो चाहिँ न उसलाई हामीले टेन्डर दिएका चाहिँ छौँ, न हामीले उसलाई चाहिँ यहाँ कुनै त्यसको प्रमाण चाहिँ छ। राति 6 बजेभन्दा उतातिर न टिप्पर चढाउन पाइन्छ हजुरको, न चाहिँ डोजर चढाउन पाइन्छ। राति 12 बजे आएर यो कसको मिलोमतलब हो, किन काम भइरहेको छ यसरी हामीले पटक पटक प्रशासनलाई भन्यौँ। यो उहाँ हामीले चाहिँ क्षेत्रमा पनि चाहिँ हामीले बुटोल पनि चाहिँ डिआइजीलाई फोन गरेका चाहिँ छौँ, एसपी साहबलाई भनेका चाहिँ छौँ। एसपी साहब आएर यहाँ आएर एकपल्ट हेर्नुभएको चाहिँ छ। यो 10 मिटर टाढा चाहिँ भित्र चाहिँ तल चाहिँ गइरहेको यहाँहरूले चाहिँ यो एकदम कानुन विपरीत, वातावरण विपरीत यहाँ चाहिँ यहाँलाई काम भएको चाहिँ छ। पुलिस प्रशासनले किन हेर्दैन? हामी स्थानीय निकायले, हामी वडा अध्यक्षले, मेयरले हामीले मान्छेलाई पक्र्न मिल्दैन। हामीले त स्थानीय के भन्छ त्यहाँको पुलिस प्रशासनलाई खबर गर्ने हो। गाउँको ठुलो यहाँ विरोध चाहिँ छ, सिस्टम विपरीत, नियम विपरीत यहाँ काम भएको चाहिँ छ। पटक पटक हामीले पुलिसलाई भनेका छौँ, जेएसपी साहबलाई भनेका छौँ, किन सुनवाई भएको चाहिँ छैन। 10-10 मिटर तल चाहिँ यस्तै चाहिँ खनेर वातावरणलाई समेत असर पर्ने हिसाबले काम भएको चाहिँ छ। न उनीहरूको प्रमाण चाहिँ छ, न उनीहरूको न अधिकार चाहिँ छ। कहाँ कहाँ मान्छे आउँछन्, मैले सुनेको चाहिँ छ, उनीहरूसँग हतियार पनि छ अरे। हिजो राति धन्य मान्छेको यहाँ मर्न पनि सक्ने अवस्था चाहिँ छ। उहाँहरूको गाडीहरू कब्जा भएका चाहिँ छन्, टिप्पर कब्जा भएको चाहिँ छ, जसपुरले लगेको चाहिँ छ र इलाकामा चाहिँ छन् गरे तिनीहरूलाई विपत्तासँग कारवाही होस्, कानुन अनुसार तिनीहरूलाई चाहिँ कारवाही होस् कि यिनी मान्छेहरू आइन्दा यहाँ अब राति 12 बजे आएर यो सामान उठाउन नपाउन् भन्ने यहाँ गाउँलेको भनाइ छ।
तर यहाँ त इलाका प्रहरी कार्यालयमा एउटा जेसिबी, टिप्पर, मोटरसाइकल पनि छ अरे नियन्त्रणमा। तर त्यो
हो छ होला, जसपुरले पनि लिएर गएको छ, कति टिप्पर जसपुरसम्म जसपुरले पनि लिएर गएको छ। पटक पटक हामीले उहाँलाई डिएसओलाई भनेको चाहिँ छौँ, बेल्ला चौकीलाई भनेका चाहिँ छौँ। उहाँहरूले चाहिँ एकपल्ट माथि पनि कुरा गर्नु भने भन्नुहुन्छ उहाँहरूले। एसपी सरलाई पनि हामी जानकारी गराएका चाहिँ छौँ। यो अत्यन्त नियम विपरीत काम भएको चाहिँ छ। यो यसको कस त्यो थाहा भएन यो किन यस्तो भइरहन्छ।
यो पटक पटक यसो भइराख्नु कारण के होला?
उहाँ एउटा मलाई पनि थर्काएको छ, मैले नाम उहाँको चिन्दैन, एकजनाको खड्का भन्छन्, यो हामीहरूको इलाका पर्छ, हाम्रो ऊ पर्छ, खै प्रमाण ल्याऊ भनेपछि उहाँको प्रमाण केही पनि छैन। उहाँहरूलाई अस्टिना निर्माण सेवालाई हामीले दिएको योभन्दा 3 किलोमिटर टाढा हो, यहाँ आएर उसको आउने अधिकार चाहिँ छैन।
अस्तिना निर्माण सेवा कहाँ छ त्यो?
अस्टिना निर्माण सेवा भन्नेले चाहिँ न टेन्डर लिएको चाहिँ छ। त्यो गते खोलाको पुलदेखि 500 मिटर दक्षिण 300 मिटर लम्बाइमा उसले लिएको जम्मा 300 मिटर मात्रै लम्बाइ हो।
यो उत्खनन गर्ने को हो त यहाँ अहिले?
यो खै उनीहरू राति रातारात 12 बजी राति आउँछन्, उहाँहरू आउनुहुन्छ। अब उहाँहरू त्यो प्रशासनलाई थाहा छ को हो, गाडी कसका हुन्, कसको चाहिँ टिप्पर हो, कसको डोजर हो, मोटरसाइकल कसका हुन्, को को मान्छे हुन्, त्यसलाई प्रशासनले गर्नु पऱ्यो नि त। हामी जनप्रतिनिधि गर्न सक्छौँ? हामीले त इन्फर्म गर्ने हो, हामीले त प्रशासनलाई भन्ने हो। त्यो सिडिओले हेर्नु पऱ्यो, त्यहाँको एसपीले हेर्नु पऱ्यो, त्यहाँको डिएसपीले हेर्नु पऱ्यो, उहाँहरूले गर्ने कुरा हो त। त्यस कारण यो एकदम गलत काम भएको चाहिँ छ। म त के भन्छु, यहाँ कुनै मानवीय क्षति हुनसक्छ, यहाँ अब यहाँका मान्छेहरू धेरै रिसाउनु भएको चाहिँ छ, भोलि हानमार होला, त्यसो कोही मान्छे मर्न सक्ने सम्भावना छ। त्यस कारण यो तुरन्त रोकियोस् भन्ने म चाहिँ तपाईँ यो मिडिया मार्फत भन्न चाहन्छु। हवस्, धन्यवाद।
गाडी नम्बरभरि मजासँग टिपेर यसमा गराइदिनु त।